अब पहाडतिर काफल पाक्छ, मोजतिर तराईतिर थाकल पाक्छ, पाकेको छ। ल साथीहरू, म तपाईँहरूलाई देखाउँछु ल। अब कतिले त देख्नु भएको होला होइन। झऱ्यो।
गुलिलो खालको।
हात चाड्दैछ फेरि कति मजाले कसैले।
नबनाउनु मलाई सबैलाई चिन्छ नि फेरि।
चिने त झन् राम्रो त भाइरल हुन्छ ल भान्जा। त्यही त नि। ल hello everyone, welcome back to my YouTube channel. अहिले फेरि बेलुका बेलुकाको भ्लग हो यो चाहिँ साथीहरू। दिनभरि घामले हिँड्न सकेन, पानी छिरिरहेछ। यतातिर हेर्न सक्नुहुन्छ पानी परिरहेछ, क्लियर चाहिँ देखिएन। अघि राम्रै परेको थियो, अहिले हल्का परिरहेछ नि त, राम्ररी देखेको छैन। म चाहिँ ठ्याक्क डाँडामा, घरभन्दा माथि डाँडामा छु। थाकल यता माथितिर यो पाखातिर पाउँछ अरे, पाक्नु थाल्यो अरे भनेर आएको। ल साथीहरू, के छ तपाईँहरूको हालखबर? मेरो त एकदम ठिक छ, फिट एन्ड फाइन। अनि गर्मी बढिएको छ। अनि मेरो साथमा चाहिँ सधैँभरि हाम्रो काले भान्जा भइहाल्छ होइन। काले भन्दा फेरि रिस उठ्छ अरे उसलाई। ल अब जङ्गलहरू पनि हावा आयो, जङ्गलहरू पनि मजाले हरियाली हुन थाल्यो। अब पहाडतिर काफल पाक्छ, मोजतिर तराईतिर थाकल पाक्छ, पाकेको छ। ल साथीहरू, म तपाईँहरूलाई देखाउँछु ल। अब कतिले त देख्नु भएको होला होइन, नदेख्नु हुनेले त्यहाँ अलिक परै रहेछ, म देखाइदिन्छु ल। ल हेर्नु ल, ल है त। कता जाने भान्जा? ए भान्जा, उँभो च्यान डाँडापट्टि जाने? ल माथितिर च्यान डाँडापट्टि यता है। ल है त साथीहरू, हेर्दै हेर्नु होला है त। ल साथीहरू, पानी पो आयो, थाकल पनि कोही कोही पाक्नु थालेको रहेछ। ल यहाँ एउटा रहेछ। क्यामराम्यान जल्दी फोकस गरो, यही हो थाकलको दाना। कता छ त यो? माथि माथि त होला नि पाकेको है। यहाँ पाकेको रहेछ अलिअलि। यो कालो कालो छ त दुई चार गेडा, यस्तो चाहिँ पाकेको यो यहाँ। यो पानी पर्दा एकदम रसिलो हुन्छ क्या। यसपालिको थाकल खै फर्स्ट यही है साथीहरू। ए भान्जा, ओ हेर्नु यही थाकल पाकेको। पानीले चाहिँ भिज्यो, फिर्किने बेला भइगयो नि यार। अलिअलि त पाउने रहेछ, अघि आउनु पर्ने रहेछ है। तपाईँहरूले यो हावाले गर्दा केही सुन्नु भएको छ छैन थाहै भएन मलाई त। ल मिलाएर हेरिदिनु है त। अरू चाहिँ होइन साथीहरू, यो हप्ताभित्रमा पुरै कालै हुने रहेछ। ल है थाकल खाने भए आउनु। खोइ हो, ठुल्ठुलो दाना छ अरे क्या यहाँ फेरि।
के हो भने ल ठुल्ठुलो रहेछ साथीहरू, यहाँ चाहिँ हेर्ने। अझ योभन्दा पनि ठुल्ठुलो हुन्छ।
रसिलो छ।
यो पानी परेको छ नि अहिले त पुरै रसिलो छ म जस्तो क्या। झऱ्यो।
थाकालाई इङ्ग्लिसबाट के भन्छ?
थाकललाई खजुर। तिर्खा चाहिँ फेरि लास्टै लाग्छ है साथीहरू। ल तपाईँहरूले पनि भनिदिनु पऱ्यो थाकल इङ्ग्लिसबाट के भन्दो रहेछ, मलाई थाहा भएन। थेत्तेरिका। अलि तेरीमा झ्याक्ने हो, अलिक हरियाली भएर हेर्नु रहेछ। अब हामी फिर्केको भान्जारामा रात पऱ्यो नि त, अलिअलि खाइयौँ। यसरी भालु जस्तो चिसार्दै खाँदै हिँडेछ। गुलियो चाहिँ एकदम गुलियो क्या, मैले के भनिरहनु होइन, तपाईँ खानेहरूलाई पनि थाहा होला। ल आउने है साथीहरू।
मामा त्यो पारी भौरीतिर झन् खतरा भौरी रे, भौरी त हो नि त्यो, भौरी त्यतातिर झन् टन्नै आउँछ होला त।
भौरी त हो त नि यो। यो
डढेलो लागेछ क्या हो त्यता त,
लुङ्गेली टोल कहाँ
उ त्यतातिर।
छैन। ल भौरीको लुङ्गेली टोल हो यो, ठ्याक्कै देख्दो रहेछ।
ए लुङ्गेल टोल भन्ने के हो?
यस्तो मान्छे अझसम्म थाहा छैन होला नि, के भन्नु।
मलाई भौरी हो भन्ने मात्रै थाहा छ।
पानीले अलिअलि भिजे पनि थाकाल पनि खाने धोको थियो, थाकाल पनि खाइयो साथीहरू। यस्तै छ
कपाल चाहिँ जुरेलीको जस्तै भएको छ।
गाउँले जिन्दगी, यस्तै हो यस्तै हो। यता त छैन क्या। अबको लगभग 5-7 दिनमा चाहिँ यति जङ्गलै कालो हुने रहेछ। डढेल लाउँदैन नि त हाम्रो जङ्गलमा, लाग्नु पनि दिनु हुँदैन। हेर्नु यसरी थाकल खानै पाइँदैन नभए त डढेल लाग्यो भने त, हो कि होइन भन्नु त।
हामीले चाहिँ यति टिपेको थियौँ,
मैले चाहिँ गोजीमा यति बनाएँ,
मैले चाहिँ प्लास्टिक यति टिपेको छु।
कता
यति
एक एक मुठी बनाएँ मामा भन्दाले टिप्नुभन्दा गोजीमा भन्दा मुखमा धेरै हाल्यो नि त, त्यही भएर जम्मा भएन।
दाँत हेर्नु न कस्तो भयो होला,
छैन, लागेको छैन। फेरि तिर्खा असाध्यै तिर्खा लाग्छ नि त यो थाकल खाइसकेपछि, तिर्खा लाग्न थालिसक्यो
हरियोमै पाएको थियो। त्यो चाहिँ रसिलो छ,
है। यसरी हरियोमा पनि पाक्छ कि।
गुलियो छ यो।
कलिलो हुन्जेल यो जहाँ खाने हो, अनि पाक्नु थालेपछि बोक्रा खाने हो। पातलो हुन्छ बोक्रा, तर एकदम गुलियो स्वादिलो। हेर्नु यसरी झुप्पा झुप्पा लर्केर बसेको हुन्छ क्या, म नजिकबाट देखाउँछु थाकलको यसो झुप्पा झुप्पा हुन्छ। यो सबै एकैचोटि पाक्ने हो भने त होइन, भर्खर भर्खर एक दुईवटा एक दुईवटा पाक्नु थालेछ, कम मजा हुन्छ। जाउँ होइन अब। ल साथीहरू, मेरो आजको भ्लग थाकल टिप्ने भ्लग थियो, सबैले हेरेर माया गरिदिनु होला। बाख्रा छ त कसको फेरि खोला आएछ, ल हेर्नु त, ल ल ल। यतातिर चाहिँ पानी अलिअलि आयो, माथितिर चाहिँ जोडले आएको थियो, खोला आइहाल्यो।
काँक्रो खोला आएछ, काँक्रो खोला।
किन? यो?
काँक्रो खोला आएछ। अब चाहिँ ल भान्जा घर आइपुग्यो। ल यही ओह्रालो हाम्रो घर।
पानी भिजेन क्या हो?
भिज्यो अलिअलि। अनि भात रेडी भइसकेको थियो बुहारी। यहाँ आगो सुरु फेरि।
भात रेडी भइसक्यो।
यो टमाटर हो कि गोलभेडा हो? हाँ दिदी, यो गोलभेडा हो कि टमाटर हो यो? ल आलु रे है साथीहरू, यो चाहिँ हरियो खालको आलु, बोटमाथि फल्ने आलु। कोही यहाँ बेला न कोही बेला भात खाँदै रहेछ। के भयो, गोठ ढल्यो?
हेर्नु त्यो पऱ्यो अनि मेरो खाना खेलौँ न भनेको क्या।
हात चाड्दैछ फेरि कति मजाले कसैले।
नबनाउनु मलाई सबैलाई चिन्छ नि फेरि।
चिने त झन् राम्रो त भाइरल हुन्छ ल भान्जा।
आगो बेलामा होइन।
त्यही त नि। ल हाम्रो माइला सरको गोठ पनि गएछ। के गरेको, चोके बनाएको?
अरू काठ काट्नु दिँदैन भाइ, अनि मिठो काठ राख्नु पऱ्यो।
ल ठिक छ। ल थाकाल टिप्दै भ्लग बनाउँदै आएको नि। थाकाल त छ ऊ यहाँ प्लास्टिकमा छ अलिकति, मुखमा प्लास्टिकमा भन्दा धेरै मुखमा गयो। अहिले एक मुठी ल्याएको छ गोजीमा।
के आलु
हजुर
मान्छे खै खाएको।
प्लास्टिकमा। ल भान्जाको प्रगति। यो खुर्सानीको बिरुवा यहाँबाट एक दुईवटा खुर्सानी चोरेर लानुपर्ने छ क्या। मैले चाहिँ यो नभनिकन टिपेको, चोरेको है बराबर हो है यो।
यो आगोमा हावामा किन उयो ल्याएको चुलोमा?
ल सुर्तीको बोट। ल साथीहरू म पनि घर आइपुगेँ। अब क्यामेरा धेरै हल्लिएछ क्या। ल है त, यो भ्लग यहीँ नै इन्ड गर्नेछौँ। खुर्सानी सुर्सानी चोरेर ल्याएको छु। Bye bye.